हिजो हेल्थ एजुकेसन क्लासपछि म घर गएर अलिक रिसाएँ पनि, किनभने अहिलेका टिनेजर्स बीच यौन सम्बन्ध कति ट्रेन्ड जस्तो भएको छ।
साँच्चै हो। आजभोलि त साथीभाइ बीच "If you haven't done it, you're not cool" भन्ने मानसिकता चल्न थालेको छ, जुन एकदमै गलत हो।
त्यही त। कसैको प्रेसरमा परी सम्बन्ध बनाउनु भनेको आफ्नै शरीर र भावनाको अपमान हो। अनि धेरैले त त्यसपछि हुने असर नै बुझ्दैनन्।
एकदम सहमत। शारीरिक सम्बन्धको पछि मानसिक असर पनि त हुन्छ नि। गिल्ट, फियर, कन्फ्युजन, अनि कतिले त आत्मग्लानी पनि गर्छन्।
अनि सोच त, बिना सुरक्षा सम्बन्ध गर्दा गर्भ रहन सक्छ, एसटिडिज पनि सर्छ। खास गरी किशोरीहरूको जीवन नै चौपट हुन सक्छ।
त्यही भएर म भन्छु, यो उमेरमा यौन सम्बन्धभन्दा पहिले शिक्षा, आत्मसम्मान र परिपक्वता चाहिन्छ। प्रेमको नाममा गल्ती गर्नु हुँदैन।
केटीहरूले झन बढी असर बेहोर्नुपर्छ। गर्भ भए त समाजले दोष केटीलाई मात्र दिन्छ, केटा चाहिँ भाग्छन्।
मलाई थाहा छ, एकजना साथीसँग यस्तै भयो। उसले आफ्नो गर्भपतन गराइन् अनि त्यो कुरा कसैलाई भन्न पनि सकिनन्। अहिले पनि मानसिक तनावमा छिन्।
त्यो सुन्दा त मन नै दुख्यो। त्यसैले सरले भनेको कुरा सम्झिएँ, यौन स्वतन्त्रता भनेको अधिकार मात्र होइन, जिम्मेवारी पनि हो।
अनि सबैले गरिराखेको छ भन्ने सोचमा परेर गर्ने निर्णयले भविष्यमा दुःख मात्रै दिन्छ। सामाजिक सञ्जालले झन कुरालाई उचालिदिन्छ।
इन्स्टाग्राममा #TeenLove, #CoupleGoals हेरेर अलिक लोभ लाग्न सक्छ, तर त्यहाँ कन्सिक्वेन्सेस देखिँदैन नि।
एकदम सही भन्यौ। त्यही कारण हामीले आत्मसंयम सिक्नुपर्छ, सम्बन्धको अर्थ बुझ्नुपर्छ, न कि ट्रेन्ड पछ्याउनु।
हो त। यौन शिक्षा भनेको रोक्न होइन, बुझ्न सिकाउने कुरा हो, ताकि हाम्रा निर्णय सचेत र सुरक्षित हुन्।
म त भन्छु, किशोर उमेरमा प्रेम हुनु स्वाभाविक हो, तर त्यसलाई सही तरिकाले हेर्न सक्ने दृष्टिकोण चाहिन्छ। भोलिको लागि आज संयम अपनाउनु नै बुद्धिमानी हो।
एकदमै। अब हामी आफै सचेत भएर साथीहरूलाई पनि बुझाउनुपर्छ, प्रेसर, ट्रेन्ड वा झुटो प्रेमको लहरमा नपर्नु।
ठिक छ, हामी मिलेर यस्तो कुरालाई कुल होइन, केयरफुल बनाउने ट्रेन्ड सुरु गरौँ न।
Done. Care is the new cool.